धेरैजना साथीहरूले भन्नुभएको छ श्रम स्वीकृतिको नयाँ प्रोफाइल दर्ता गर्दाखेरि समस्या आएको छ, यदि हामीले यसलाई सही तरिकाले भर्न सकेन भने पछि समस्या आउँछ कि आउँदैन र यसको अनलाइन फर्म हामीले कसरी भर्ने र भरिसकेपछि सबै रातो आयो, त्यो रातो किन आयो, हामी मेडिकल कहाँ गर्न जाने, हामीले आफै भिसा निकालेको, इन्डिभिजुअल रूपमा हामी जान खोजेको भन्ने तरिकाले कुरा गर्नुभएको छ। त्यसको लागि आज म तपाईँहरूलाई प्रोफाइल क्रिएट गर्नेदेखि लिएर त्यो फर्मलाई फिलअप कसरी गर्ने लगायतका कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईँहरूले मजाले त्यो फर्मलाई आफै मजाले भर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा चाहिँ लिएको छु। पक्कै साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। अब हामी अनलाइनको फर्म कसरी भर्ने, श्रम स्वीकृति लिँदाखेरि तपाईँको प्रोफाइलै बनेको छैन भने पहिलो पटक तपाईँले डोफे लगइन गर्दै हुनुहुन्छ र डोफे लगइन गरिसकेपछि त्यो प्रोफाइल कसरी दर्ता गर्ने यसको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइराखेको छु। ल साथीहरू भिडियो स्टार्ट गरौँ। अनि नयाँको लागि जहिले पनि जन्ममिति चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। आफ्नो तपाईँको जन्ममिति राख्नुहोस्। त्यसको लागि तपाईँहरूले femis.dofe.gov.np को वेबसाइट खोल्नुहोस्। वेबसाइट खोलिसकेपछि लगइन वैदेशिक रोजगारमा जान चाहने वा गएका व्यक्तिको लागि मात्र भन्ने छ, यसमा लगइन गर्नु। त्यसमा तपाईँले यहाँ आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुहोस्। अनि नयाँको लागि जहिले पनि जन्म, यदि तपाईँले जन्ममिति गलत राख्नुभयो भने यहाँ तपाईँको देखाउँदैन, यस्तो खालको देखाउँछ। तपाईँको जन्ममिति के हुनुपर्छ, तपाईँको पासपोर्ट नम्बर र जन्ममिति एकदम मिल्नुपर्ने हुन्छ। जन्ममिति मिल्यो भने यस्तो खालको चाहिँ तपाईँको युजर एकाउन्ट क्रिएट गर्नुहोस् भन्छ। यो एकाउन्ट तपाईँको यसमा अकाउन्ट छैन, त्यसपछि यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, युजर एकाउन्ट क्रिएट गर्नु भन्छ। त्यसको लागि जन्ममिति र पासपोर्ट नम्बर मिल्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गर्नु। अब तपाईँ राख्नुपर्ने यहाँ तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर राख्नु। त्यसपछि तपाईँले आफ्नो यसमा चाहिँ ओटिपी इमेलमा पनि मगाउन सक्नुहुन्छ, एसएमएसमा पनि मगाउन सक्नुहुन्छ। यसमा तपाईँले आफ्नो इमेल नम्बर टाइप गर्नुहोस्, यसमा मोबाइल नम्बर टाइप गर्नुहोस्। इमेल आइडी र मोबाइल नम्बर सबै टाइप गरिसकेपछि तपाईँले एसएमएस केमा मगाउने, इमेलमा, एसएमएसमा जेमा मगाउनु पर्ने छ त्यसमा चेक बक्स लगाउनु अनि सबमिटमा क्लिक गर्नु। त्यसपछि तपाईँले वेट गर्नु, तपाईँले जेमा इमेल मगाउनु भएको छ इमेलमा तपाईँको ओटिपी आउँछ, त्यो ओटिपी यसमा टाइप गर्नु। 5 डिजिटको ओटिपी हुन्छ, ओटिपी यसमा टाइप गरेर भेरिफाई गरिदिनु। भेरिफाई गरिसकेपछि तपाईँको फेरि के खुल्छ, ड्यासबोर्ड खुल्छ। तपाईँको यहाँ के भयो, युजर क्रिएट सक्सेसफुल भयो, तपाईँले युजर क्रिएट गरिसक्नुभयो। अब युजर क्रिएट गर्नको निम्ति तपाईँले ओके गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँले फेरि पासपोर्ट नम्बर टाइप गर्नुहोस्। अब तपाईँको सिधै डेट अफ बर्थ माग्दैन, सिधै पासपोर्ट माग्छ। त्यो पासपोर्ट चाहिँ तपाईँको त्यही इमेलमै गएको हुन्छ। तपाईँले फेरि आफ्नो इमेल चेक गर्नुहोस् अथवा मोबाइलमा ओटिपी चेक गर्नुहोस्। त्यसमा तपाईँको के छ, टेम्पोररी पासवर्ड पठाइदिएको हुन्छ। त्यो टेम्पोररी पासवर्ड तपाईँले पछि चेन्ज गर्न सक्नुहुन्छ। इमेलमा टेम्पोररी पासवर्ड आइसकेछ भने त्यो पासवर्ड यसमा टाइप गर्नु। यदि इमेलको कुनै पनि स्पाममा पनि गएर बसेको हुन्छ, धेरै जसो स्पाममा चेक गर्नु होला, इनबक्समा नभेटिए। टेम्पोररी पासवर्ड चेक टाइप गरिसकेपछि तपाईँले साइन इनमा क्लिक गर्नुहोस्। अब तपाईँको प्रोफाइल खुल्यो, तपाईँले यहाँदेखि आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। पहिला आफ्नो पासवर्ड चेन्ज गर्नुहोस्। पासवर्ड चेन्ज गरिसकेपछि तपाईँको पासवर्ड पनि चेन्ज भइसक्यो। त्यसपछि तपाईँले के गर्नुहोस्, फेरि लगइनमा गएर आफ्नो पासपोर्ट नम्बर टाइप गर्नु। पासपोर्ट नम्बर टाइप गरिसकेपछि तपाईँले जुन नयाँ पासवर्ड राख्नु भएको छ त्यसलाई राख्नुहोस्। अनि तपाईँको यसरी प्रोफाइल बनिसक्यो। अब प्रोफाइल दर्ता भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, नयाँ प्रोफाइलको लागि राष्ट्रिय परिचय पत्र सहित तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो कम्पनी, कम्पनीको नाम, तपाईँको स्यालेरी, तपाईँको बुवा आमाको नाम, होइन, ब्याङ्कको चेक सबै राख्नुपर्ने हुन्छ। म अगाडि बताउन गइरहेको छु। त्यसमा वर्क फर वर्क पर्मिटमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईँको आफ्नो विवरण आएको हुन्छ, मैले ब्लर गरेको छु, आफै हेर्नु होला। ब्लर किन गरेको छैन भन्नु होला तपाईँहरूले, किनकि आफ्नो विवरण आफै हेर्नुहोस्। यो मैले तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि मात्र बनाइरहेको छु है त। त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ, सबै विवरण यहाँ जति पनि देखाएको छ तपाईँको आफ्नो विवरण आएको हुन्छ। यो विवरण सबै भर्नुहोस्। यो भर्न चाहिँ मजाले सकिन्छ, समस्या छैन। आफ्नो अटोमेटिक आएको हुन्छ। यी पासपोर्ट छ भने, छैन भने तपाईँले सिधै आफ्नो जिल्ला, नगरपालिका के छ, वडा नम्बर राख्नुहोस्, आफ्नो इमेल नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ गएर राष्ट्रिय परिचय पत्र यहाँ टाइप गर्नुहोस्। मैले यो मात्र बताउँदैछु तपाईँहरूलाई। त्यसको अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँले आफ्नो ब्याङ्कको कुन ब्याङ्कमा खोल्नु भएको छ, ब्याङ्कको कुन ब्याङ्कमा तपाईँको खाता छ, ब्याङ्कको नाम चुज गर्नु। त्यसपछि यहाँ गएर तपाईँको खाता नम्बर टाइप गर्नु। त्यसपछि तपाईँले आफ्नो अकाउन्टको नाम चाहिँ टाइप गर्नुहोस्। अकाउन्ट नाम टाइप गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यदि आफ्नै हो भने सेल्फ, अरूको हो भने अरूको चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर तपाईँले आफ्नो ब्याङ्कको चेक अपलोड गर्नु। अनि सबै यो डिटेल भरिसकेपछि तपाईँले यहाँ गएर नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा गइसकेपछि तपाईँले यहाँ माथि फ्यामिलीको इन्फर्मेसन राख्नुपर्ने हुन्छ, आफ्नो बुवा आमाको नाम, आफ्नो श्रीमती श्रीमान जो हुनुहुन्छ। त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट, तपाईँले आपतकालीनमा सम्पर्क गर्ने उहाँको डिटेल, जिल्ला, नगरपालिका सबै राख्नुहोस्। त्यसपछि यहाँ गएर नोमिनी भनेको तपाईँको हकदार होइन, तपाईँको देखापछि कसलाई यसको ओनरसिप हस्तान्तरण गर्ने भन्ने कुरा हुन्छ, त्यसलाई नोमिनी भन्छ। यसमा चाहिँ बुवा आमा स्पाउसहरूलाई राख्न सक्नुहुन्छ। अनि कन्ट्री चुज गर्नु परेन, प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर चुज गरेर नेक्स्टमा क्लिक गर्नु। त्यसपछि आउँछ यहाँनिर तपाईँको श्रम स्वीकृति के हो त, लिगलाइजेसन हो कि नयाँ हो कि रिइन्ट्री हो कि लिगलाइजेसन। तपाईँले नयाँ श्रम स्वीकृति लिँदै हुनुहुन्छ पक्कै पनि हो, किनकि तपाईँको प्रोफाइल हामीले भर्खरै बनायौँ। यदि तपाईँ रिन्यू हो भने रिन्यू गर्न सक्नुहुन्छ, यसलाई रिन्यू गर्न मिलेन। लिगलाइजेसन तपाईँ यदि श्रम स्वीकृति नलिई वर्किङ भिसामा विदेशमा काम गरिरहेको अवस्थामा विदेशी चाहिँ दूतावासबाट लिने श्रम स्वीकृति, यदि तपाईँ नेपालमा हुनुहुन्न विदेशमा हुनुहुन्छ भने त्यो श्रम स्वीकृति लिन सक्नुहुन्छ। तपाईँको नियमको लागि यसमा क्लिक गर्नु। अनि प्रोफाइल दर्ताको लागि कुन देशको यहाँ चुज गर्नुहोस्। यहाँ देश चुज गर्नु, यहाँ कम्पनीको नाम राख्नुहोस्। तपाईँको जुन कम्पनीले तपाईँलाई भिसा दिएको छ, तपाईँ आरडी कार्डमा जुन कम्पनी छ त्यो कम्पनीको चाहिँ तपाईँले यहाँ नाम राख्न सक्नुहुन्छ। त्यसपछि करेन्सी यहाँ चुज गर्दा बित्तिकै अटोमेटिक आउँछ। तपाईँको पोजिसन के हो हैन, कुक, हेल्पर, बारिस्टा अथवा बेकरी म्यानेजर, सेल्स सुपरभाइजर के के छ राख्न सक्नुहुन्छ। यहाँ तपाईँले टाइप गर्दा बित्तिकै त्यो सम्बन्धी आउँछ, चुज गर्ने हो। स्यालेरी कति छ, बेसिक स्यालेरी यहाँ राख्न सक्नुहुन्छ। अनि फुड खाना छ भने यस हैन, अकोमोडेसन छ भने यस, छैन भने नो, ट्रान्सपोर्टेसन लगायतका कुरा। त्यसपछि भिसा नम्बर अथवा आइडी नम्बर राख्न सक्नुहुन्छ। भिसा कहिले इस्यु भएको इस्यु डेट अनि भिसा एक्सपायरी डेट राख्न सक्नुहुन्छ। तपाईँको कन्ट्र्याक्ट पिरियड कति छ, 2 वर्ष अथवा 3 वर्ष, 5 वर्ष कति छ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ 2 राख्नुभयो भने 2 वर्ष श्रम स्वीकृति बन्छ, 3 वर्ष राख्नु 3 वर्ष स्वीकृति बन्छ र म्याक्सिमम 5 वर्षसम्मको श्रम स्वीकृति लिन सक्नुहुन्छ। र हरेक जति जति तपाईँले वर्ष बढाउँदै जानुहुन्छ त्यति तपाईँलाई कस्ट बढी लाग्छ। नर्मली 2 वर्षको मिनिमम गर्नै पर्ने हुन्छ। त्यो सबै टाइप गरिसकेपछि, सबै गरिसकेपछि एसएसएफलाई के गरिदिनु, तपाईँसँग छैन भने नो गरिदिनु। त्यसपछि यहाँ गएर नेक्स्टमा क्लिक गरिदिनु। अनि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई एसएसएफले एसएसएफको कार्ड पठाइदिन्छ तपाईँको इमेलमा। अनि त्यसपछि तपाईँ राख्न सक्नुहुन्छ आफू सुरक्षित। त्यसपछि यहाँ भिसा पेपर चुज गर्नु, पासपोर्ट राख्नुहोस्, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट राख्नुहोस्, अनि नयाँ भिसाको भिसा भेरिफिकेसन लेटर राख्नु। अदरमा तपाईँले अरू डकुमेन्ट राख्न सक्नुहुन्छ। ओरिएन्टेसन सर्टिफिकेट कम्पलसरी छैन है त। त्यसपछि नेक्स्टमा क्लिक गर्नु। अनि त्यसपछि ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्छ, बायोमेट्रिक, वेलफेयर फन्डमा पैसा तिर्न पर्यो, इन्सुरेन्समा पैसा तिर्न पर्यो, एसएसएममा पैसा तिर्न पर्यो, अनि ओरिएन्टेसनमा पैसा तिर्न पर्यो, अनि मेडिकल चेकअप गर्नु पर्यो। त्यसपछि मात्र तपाईँले श्रम स्वीकृतिको टोकन लिएर एप्रुभ गराउन सक्नुहुन्छ। सबै डकुमेन्ट चाहिन्छ र नयाँ श्रम स्वीकृतिको लागि सेल्फ डिक्लेरेसन लेटर पनि स्वघोषणा पनि गर्नुपर्ने हुन्छ है त। यति गरिसके तपाईँको प्रोफाइल बन्यो। प्रोफाइल बनाइसकेपछि तपाईँले नजिकको ओरिएन्टेसनमा सम्पर्क गर्नुहोस्। ओरिएन्टेसन र बायोमेट्रिक एकै ठाउँमा हुन्छ। मेडिकलमा जान पर्यो र अरू चाहिँ हामी अनलाइनबाट पैसा तिरेर श्रम स्वीकृति लिन सकिन्छ। र साथै आजको भिडियो चाहिँ हामीले प्रोफाइल क्रिएट गर्नेदेखि लिएर हामीले चाहिँ श्रम स्वीकृतिको नयाँ अनलाइन फर्म भर्नेसम्मको यो महत्त्वपूर्ण जानकारी तपाईँहरू सामु राख्यो। र भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले यो तरिकाले श्रम स्वीकृतिको प्रोफाइल बनाएर दर्ता गर्न सक्नुहुन्छ। त्यसपछि मात्र तपाईँ ओरिएन्टेसनमा गएर ओरिएन्टेसन क्लास लिने हो। प्रोफाइल नबनाइकन हामीले ओरिएन्टेसन पनि लिन मिल्दैन है त। ल आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।